नमस्कार, आइडिया मिडिया ट्रेनिङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज मैले एउटा नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ बिगिनर वेडिङ फोटोग्राफरहरूको लागि चाहिँ केही टिप्सहरू छ। माघ महिना चलिरहेछ, वेडिङको सिजन हो होइन। कतिजना फोटोग्राफरहरू चाहिँ फर्स्ट टाइम वेडिङ सुट गर्न जाँदै हुनुहुन्छ अथवा फर्स्ट सेकेन्ड टाइम, कतिजनाले चाहिँ आइडिया नआउन सक्छ होइन, वेडिङ कसरी, हामी चाहिँ वेडिङमा गएर चाहिँ के गर्नुपर्छ अथवा कसरी सुट गर्नुपर्छ होइन। सुट गर्न आउँछ तर अरू कुराहरू चाहिँ थाहा नहुन सक्छ। बिगिनिङमा चाहिँ धेरै मिस्टेक हुने चान्स पनि हुन्छ। त्यसैले त्यो मिस्टेक हुने चान्स चाहिँ कम होस् भन्नका लागि चाहिँ मैले तपाईँहरू सामु एउटा भिडियो प्रस्तुत गर्दैछु। यसलाई चाहिँ अन्त्यसम्म हेर्नुभयो भने डेफिनेटली तपाईँलाई चाहिँ यसले हेल्प गर्छ। वेडिङमा जाँदाखेरि चाहिँ फर्स्ट टाइम फोटोग्राफरहरूले धेरै मिस्टेक गर्ने भनेको चाहिँ के हो भनेदेखि क्यामेराको चाहिँ ब्याट्री चार्ज गरेको हुँदैन, कि त मेमोरी कार्ड लग्न बिर्सिन्छ, ट्राइपोडको बेस प्लेटहरू होइन, यस्तो कुराहरू चाहिँ बिर्सिरहेको हुन्छ। त्यसैले यदि तपाईँले चाहिँ एउटा चेकलिस्ट बनाएर त्यो चेकलिस्टको बेसिसमा होइन, अब कुन कुन सामानहरू लग्ने भनेर चाहिँ तपाईँले एउटा चेकलिस्ट बनाएर अनि त्यसमा चाहिँ टिक लगाउँदै जानुभयो भने चाहिँ सबैभन्दा सजिलो हुन्छ होइन। त्यसैले चेकलिस्ट बनाउन चाहिँ नबिर्सिनु होला। र भोलि तपाईँ सुट गर्न जाँदै हुनुहुन्छ भने चाहिँ आजै नै तपाईँले चाहिँ बेलुका के गर्ने, सामानहरू चाहिँ रेडी बनाएर राख्ने होइन। मानौ भोलि तपाईँ चाहिँ बिहानको 5, 6, 6-7 बजीतिर जाँदै हुनुहुन्छ भने अघिल्लो दिनै त्यो रेडी बनाउने, किनभनेदेखि अर्को दिन उठेर हतार हतार गर्दाखेरि चाहिँ सामानहरू छुट्ने चान्स हुन्छ। त्यसैले चाहिँ अघिल्लो दिनै हामी चाहिँ रेडी बनाएर राख्नुपर्ने हुन्छ। त्यस्तै वेडिङ फोटोग्राफीको लागि चाहिँ हामीलाई एउटा क्यामेरा भयो, लेन्सहरू भयो, अनि त्यसपछि बाउन्स कार्ड, फ्ल्यास लाइटहरू होइन, यस्तो कुराहरू चाहिन्छ। अब क्यामेरा ब्यागहरू, एक्स्ट्रा मेमोरी कार्डहरू होइन, एक्स्ट्रा ब्याट्रीहरू, यस्तो सामानहरू चाहिन्छ होइन। उस्तै चार्जरहरू पनि लग्नुपर्ने हुन्छ। यो सामानहरू चाहिँ तपाईँले लग्न चाहिँ बिर्सिनु भएन। त्यस्तै कहिलेकाहीँ चाहिँ एउटै मेमोरी कार्ड लग्दाखेरि एउटा मेमोरी कार्ड चाहिँ सफिसियन्ट नहुन सक्छ होइन, त्यो क्र्यास हुनसक्छ। त्यस्तो केसमा चाहिँ तपाईँले ब्याकअप मेमोरी कार्ड, ब्याकअपको लागि चाहिँ ब्याट्री र सकिन्छ भने चाहिँ ब्याकअपको लागि क्यामेरा पनि लग्नुपर्ने हुन्छ होइन। तपाईँको चाहिँ वेडिङ ठुलो टाइपको वेडिङ छ भनेदेखि अथवा कहिलेकाहीँ क्यामेराले काम नगर्न सक्छ होइन, त्यस्तो केसमा चाहिँ ब्याकअप चाहिँ रेडी बनाएर राख्नुपर्ने हुन्छ। सेकेन्डमा छ लाइटिङ। लाइटिङको लागि तपाईँले चाहिँ फ्ल्यास लाइट, बाउन्स कार्ड बोक्न सक्नुहुन्छ होइन। फ्ल्यास लाइटहरू, बाउन्स कार्डहरू तपाईँले चाहिँ लग्नुपर्ने हुन्छ। रिफ्लेक्टरहरू पनि हामीले लग्दा हुन्छ। यदि पोस्ट वेडिङहरू छ भने रिफ्लेक्टरहरूले पनि राम्रो काम गर्छ होइन। अरू सिचुएसनमा चाहिँ फ्ल्यास लाइट चाहिँ सबैभन्दा भरपर्दो हुन्छ। त्यस्तै सुटिङको बेलामा जब तपाईँ वेडिङमा जानुहुन्छ त्यसपछि सुटिङमा पनि केही कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। जस्तै सुटिङ गर्दाखेरि अथवा सुट गर्दाखेरि होइन, तपाईँ चाहिँ ब्राइड साइडबाट हो अथवा ग्रुम साइडबाट हो होइन, त्यो कुरा चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। अन टाइम पुग्नु पर्यो। जस्तै क्लाइन्टले तपाईँलाई चाहिँ बिहान 7 बजे बोलाएको छ भने तपाईँ त्यो 7 बजीभन्दा अगाडि नै त्यहाँ पुग्ने, त्यहाँको लोकेसन हेर्ने होइन, लोकेसन हेरेर त्यहाँ कसरी सुट गर्न सकिन्छ होइन, त्यो कुराहरूलाई तपाईँले क्याप्चर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यहाँ पुगिसकेपछि अब वेडिङ चाहिँ कस्तो हो, तपाईँको चाहिँ कुन कम्युनिटीको हो, त्यसको प्रोसेस के हो, त्यो पनि तपाईँले चाहिँ पहिले रिसर्च गरेर बुझेर चाहिँ जानु होला होइन। त्यहाँ अब जस्तै बाहुन छेत्रीको फरक हुन्छ, नेवारहरूको अलिकति फरक हुन्छ होइन। अनि त्यस्तै अब विभिन्न कम्युनिटी अनुसार चाहिँ त्यो बिहेको प्रोसेस चाहिँ फरक पर्ने भएको हुनाले तपाईँको की मोमेन्ट्सहरू चाहिँ नछुटोस्, त्यसको लागि तपाईँले चाहिँ त्योसँग रिलेटेड भिडियोहरू त्यो हेरेर अथवा कसैलाई सोधेर चाहिँ जान सक्नुहुन्छ। त्यस्तै सुट गर्दाखेरि चाहिँ की मोमेन्ट्सहरू जस्तै जल खाएको कुराहरू भयो, रिङ लगाएको कुराहरू भयो होइन, अनि त्यसपछि बेहुलीलाई चाहिँ होइन भित्रबाट चाहिँ बाहिर ल्याएको मोमेन्ट्सहरू भयो, यस्तो खालको चाहिँ की मोमेन्ट्सहरू हुन्छ होइन। त्यस्तो मोमेन्टहरू चाहिँ तपाईँले मिस गर्नु भएन। त्यो मोमेन्टहरूलाई चाहिँ राम्रोसँग ध्यान दिएर चाहिँ तपाईँले सुट गर्नु पऱ्यो। पछि क्लाइन्टले मेरो यस्तो चाहिँ छुटेछ नि भनेर भन्न सक्छ होइन। त्यस्तो बेलामा तपाईँसँग केही जवाफ हुँदैन, त्यही भएर त्यसलाई चाहिँ हामीले त्यो चाहिँ छुट्नु भएन। त्यस्तै बिगिनर वेडिङ फोटोग्राफरहरूले चाहिँ अब कस्तो हुन्छ भने मनमा चाहिँ अलिकति डर होइन, त्यस्तो खालको चाहिँ आइरहेको हुन्छ, अनि कन्फिडेन्स पनि अलिक कम हुन्छ। त्यसले गर्दाखेरि अलिकति सिधै डाइरेक्ट अगाडिबाट नखिचेर अलि साइडमा गएर खिच्ने होइन, अफ एङ्गलबाट चाहिँ खिच्ने, त्यस्तो चाहिँ धेरै देखिन्छ है बिगिनर वेडिङ फोटोग्राफरहरूको। अनि मनमा चाहिँ के हुन्छ भने अरूले के भन्ला, मैले क्यामेरा कसरी समातेको छु, मलाई प्रोफेसनल फोटोग्राफर हो भनेर चाहिँ कन्भिन्स छन् कि छैनन् अथवा त्यो सोच्छन् कि सोच्दैनन् होइन, यस्तो कुराहरू चाहिँ धेरै आउन सक्छ।
त्यहाँ तपाईँलाई चाहिँ कसैले पनि केही सोचेको हुँदैन होइन। त्यही भएर कन्फिडेन्ट भएर डाइरेक्ट अगाडि गएर होइन, बेहुला बेहुलीको ठ्याक्क अगाडि गएर फ्रेमहरू मिलाएर, कम्पोजिसन मिलाएर तपाईँले चाहिँ सुट गर्नुपर्ने हुन्छ। अफ एङ्गलहरू होइन, अथवा अलिकति टाढा गएर साइडबाट होइन, धेरै जुम गरेर यसरी चाहिँ नखिच्नु होला। हामीले चाहिँ अगाडि नै गएर राम्रोसँग मिलाएर खिच्दाखेरि तपाईँलाई चाहिँ केही पनि हुँदैन। त्यस्तो मनमा त्यो ग्लानी अथवा मलाई के सोच्छन् होला होइन, यस्तो कुराहरू चाहिँ तपाईँले नसोच्नु होला। अनि अहिले चाहिँ वेडिङ खिच्दाखेरि के हुन्छ भनेदेखि हामी चाहिँ अब क्यामेरा लगेर चाहिँ खिचिरहेको हुन्छौँ होइन। अगाडि कतिजनाहरू चाहिँ मोबाइलले यसो गर्दै अथवा मोबाइलले खिच्नलाई तछाड मछाड गरिरहेको हुन्छन् होइन। अब तपाईँले चाहिँ उनीहरूलाई सुट गर्न दिनुभयो भने के हुन्छ त, तपाईँले चाहिँ राम्रोसँग क्याप्चर गर्न सक्नुहुन्न, तर क्लाइन्टले त तपाईँलाई पे गरेको छ नि त होइन, उसको मोमेन्ट्सहरू क्याप्चर गर्नको लागि तपाईँलाई पे गरे हुन्छ। त्यही भएर त्यहाँ भिडभाड गर्ने मान्छेहरूलाई चाहिँ तपाईँले हटाउनु पर्ने हुन्छ। पछि क्लाइन्टले खै मेरो यो फोटो नै छैन भनेर भन्यो भने ला त्यहाँ मान्छेले चाहिँ भिडभाड गरेर अथवा डिस्टर्ब गरेर चाहिँ मलाई सुट गर्न दिएन भनेर तपाईँले त्यो एक्सक्युजेसहरू चाहिँ पाउनुहुन्न। त्यही भएर के गर्ने त, त्यो भिडभाड हटाउने जिम्मा पनि तपाईँको नै हो, त्यसलाई चाहिँ राम्रोसँग म्यानेज गर्ने। तपाईँले खिच्दै गरेको वेडिङमा कोही भिआइपी क्लाइन्टहरू पनि आउन सक्नुहुन्छ होइन, तर तपाईँलाई चाहिँ थाहा नहुन सक्छ। अनि तपाईँले चाहिँ अरू कुराहरू नै सुट गर्नलाई बिजी भइरहेको बेलामा त्यस्तो खालको मोमेन्ट्सहरू चाहिँ मिस हुनसक्छ होइन। अनि पछि क्लाइन्टले चाहिँ मेरो यस्तो गेस्ट पनि आउनु भएको थियो, खै त उहाँहरूको फोटै छैन भनेर चाहिँ त्यस्तो भन्न सक्नुहुन्छ होइन। त्यसैले यस्तो कुरालाई चाहिँ सल्भ गर्नको लागि तपाईँले क्लाइन्टलाई के भन्न सक्नुहुन्छ भनेदेखि पहिला नै तपाईँको कोही भिआइपी त्यस्तो होइन मिसै नहुने टाइपको कोही गेस्टहरू आउँदै हुनुहुन्छ भने चाहिँ मलाई चाहिँ नोटिफाई गर्नु अथवा मलाई चाहिँ सम्झाउनु अथवा मलाई चाहिँ जानकारी दिनु भनेर तपाईँले चाहिँ त्यो भन्न सक्नुहुन्छ होइन। त्यसैले यस्तो कुराहरूलाई पनि तपाईँले ख्याल गर्नु पऱ्यो होइन। कतैबाट चाहिँ त्यो भिआइपी गेस्टहरू आइरहेछ कि, कहिलेकाहीँ चाहिँ अब कलाकारहरू आइरहेको हुन्छ, अनि त्यसपछि कहिले मन्त्रीहरू आइरहेको हुन्छ, त्यस्तो कुरा क्लाइन्टलाई चाहिँ सो अफ गर्न अथवा देखाउन परिरहेको हुन्छ होइन, अथवा त्यो मेमोरी चाहिँ एउटा क्याप्चर गरेर राख्न परिरहेको हुन्छ होइन। त्यो भएको हुनाले तपाईँले त्यस्तो खालको मोमेन्ट्सहरू चाहिँ मिस गर्नु भएन। अनि मानौ तपाईँ चाहिँ कहिले टोइलेट जानुभएको छ अथवा कतै जानुभएको छ होइन, त्यस्तो टाइममा ठ्याक्क के भयो त कुनै मोमेन्ट चाहिँ मिस भयो भने त्यो अब सामान्य मोमेन्ट छ भने त जान दिने होइन, तर सामान्य छैन त्यो पछि चाहिँ क्लाइन्टले यस्तो खालको चाहिँ माग्छ है भन्ने तपाईँलाई लाग्यो भने चाहिँ त्यसलाई अलिकति रिपिट गर्न, त्यो पोसिबल हुन्छ भने चाहिँ रिपिट गर्न भनेर पनि हामीले त्यसलाई चाहिँ रिसुट गर्न सक्छौँ है। त्यो चाहिँ अब यो चाहिँ विचार गर्नुपर्ने हुन्छ होइन। तपाईँले चाहिँ तपाईँको नेग्लिजेन्सको कारणले त्यो मिस भयो भने चाहिँ अब फेरि रिसुट गर्नलाई पनि अप्ठ्यारो हुन्छ अथवा त्यो भन्नलाई पनि गाह्रो हुन्छ। तर कहिलेकाहीँ चाहिँ अलिकति क्यामेराले चाहिँ राम्रोसँग फङ्सन गर्दैन, कहिले फ्ल्यास लाइटले काम गर्दैन होइन, त्यस्तो बेलामा चाहिँ त्यो मिस हुनु सामान्य कुरा हो। त्यस्तो कुरामा ल यस्तो भयो, एकैछिन एउटा चाहिँ थोरै यसो गरिदिनुहोस् भनेर त्यसलाई चाहिँ रि गरिदिन भन्न सकिन्छ है। त्यस्तै अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँको सामानको सेफ्टी पनि हो होइन। अब कतिजनाले चाहिँ ब्याग बोकेर जानुहुन्छ, एकछिनपछि थाकिन्छ होइन, थाकिसकेपछि त्यो ब्याग हामीले चाहिँ कोही नचिनेको मान्छेलाई चाहिँ जिम्मा लगाइरहेको हुन्छौँ, कहिले चाहिँ घरकै साइडतिर कतै राखिरहेको हुन्छौँ। त्यस्तो अवस्थामा तपाईँको सामानहरू हराउने चान्स पनि हुन्छ होइन। अब तपाईँले के गर्नु पर्यो त, त्यो चाहिँ चिनेको बाहेक अरू मान्छेलाई चाहिँ दिनु भएन होइन, घरको चिनेको सदस्यलाई ल यो राखिदिनुहोस् भनेर भन्नु पऱ्यो। अथवा तपाईँले चाहिँ ब्याट्रीहरू कतै चार्ज गर्दै हुनुहुन्छ भने नि आफ्नो त्यो आइसाइटमा अथवा आफ्नो चाहिँ नजरमा पर्ने गरी चाहिँ तपाईँले चार्जहरू चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को धेरै मिस्टेक हुने अथवा प्रब्लम आउने ठाउँ चाहिँ कहाँ हो भनेदेखि तपाईँ चाहिँ मानौ बेहुलाको साइडबाट जानुभएको छ, उता बेहुलीको साइडबाट पनि फोटोग्राफरहरू आइरहेको हुन्छ, तपाईँको त्यो सामानहरू एक्सचेन्ज हुने अथवा साटिने डर पनि त्यत्तिकै हुन्छ होइन। जस्तै कतिपय अवस्थामा चाहिँ ब्याट्रीहरू नै साटिरहेको हुन्छ कि, जस्तै तपाईँसँग चाहिँ सोनीको ओरिजिनल ब्याट्री छ भने 9 देखि 10 हजार पर्छ त्यस्तो ब्याट्रीलाई होइन, तर त्यसकै डुप्लिकेट ब्याट्री चाहिँ 2500, 3000 होइन, 2000मा चाहिँ त्यस्तो खालको ब्याट्रीहरू आइरहेको हुन्छ। अनि मान्छेले त्यो मौका पनि हेरिरहेको हुन्छ, कति बेला चाहिँ अब साटौँ अथवा मेरो यस्तो डुप्लिकेट छ यो ओरिजिनलसँग साट्छु भनेर हेरि पनि रहेको हुन्छ होइन। त्यही भएर आफ्नो सामानमा चाहिँ के गर्ने, मार्क लगाउने होइन, अब त्यहाँ चाहिँ केही चिन्ह लगाउने ताकि तपाईँलाई चाहिँ त्यो चिन्हको लागि चाहिँ सजिलो होस्। र त्यसरी के अरे तपाईँले चाहिँ कसैलाई सामानहरू दिँदै हुनुहुन्छ भनेदेखि तपाईँले त्यो कुरा नोट गर्नु पर्यो अनि आफ्नो ब्याट्रीहरूको चाहिँ सिरियल नम्बरहरू त्यहाँबाट चाहिँ ट्र्याक गर्न सकिन्छ, यो चाहिँ मेरो हो, यो अरूको हो अथवा यसरी साटियो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ है। यस्तो कुरामा पनि तपाईँले चाहिँ विचार पुऱ्याउनु पर्ने हुन्छ। त्यस्तै सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ बिहेभियर पनि हो। तपाईँको बिहेभियर कस्तो हुन्छ अथवा कतिको प्रोफेसनलिजम तपाईँले देखाउनुहुन्छ त्यो कुराले पनि एकदमै म्याटर गर्छ। जस्तै कतिपय अवस्थामा के हुन्छ भनेदेखि सुरुमा कति काम गर्नुपर्छ अथवा कतिवटा फोटो खिच्नुपर्छ त्यो आइडिया हुँदैन फोटोग्राफरलाई। अनि त्यसपछि दुईवटा सर्ट लियो अनि साइडमा गएर बस्यो अथवा होइन अब अलिकति टाढा गएर बस्ने होइन, अनि दुईवटा सर्ट लिने, फेरि अब भर्खरै त खिचेको हो, त्यस्तो पनि हुनसक्छ। तर क्लाइन्टको अगाडि तपाईँ चाहिँ के गर्नु पऱ्यो, त्यो एक्टिभनेस चाहिँ देखाउनु पऱ्यो, आफू चाहिँ एक्टिभ हुनु पऱ्यो होइन। त्यो एक्टिभ भइसकेपछि अनि के हुन्छ भन्दाखेरि क्लाइन्टले चाहिँ पछि फोटोको क्वालिटी कस्तो आयो त्यो भन्दा पनि तपाईँ कतिको मेहनत गरेर खिच्नु भएको थियो त्यो कुरालाई चाहिँ हेरिरहेको हुन्छ कि। अनि पछि तपाईँले फोटो डेलिभर गर्ने बेलामा पनि तपाईँले राम्रो फोटो दिनुहुन्छ, तर क्लाइन्टले चाहिँ तपाईँलाई चाहिँ वेडिङमा त्यति एक्टिभ देखिरहेको हुँदैन भने यो अझ तपाईँ एक्टिभ भएको भए योभन्दा नि अझै राम्रो आउँथ्यो भन्ने चाहिँ उसले सोचिरहेको हुन्छ। तर तपाईँलाई एक्टिभ देख्छ भने चाहिँ के हुन्छ भनेदेखि ऊ मेहनत त एकदमै मेहनत गरेको थियो, तर यो राम्रै खिचेको हो भन्ने त्यस्तो खालको इम्प्रेसन पर्छ कि। त्यही भएर चाहिँ तपाईँले आफ्नो त्यो एक्टिभनेस चाहिँ देखाउनु पऱ्यो होइन, आफू एक्टिभ हुनु पऱ्यो। अनि त्यसपछि गेस्टहरूलाई पनि सोधी सोधी फोटो खिचिदिनु पऱ्यो होइन। त्यस्तो खालको चाहिँ तपाईँले चाहिँ बिहेभियर देखाउनु पर्ने हुन्छ। अनि जस्तै त्यहाँ पार्टी चलिरहेछ होइन, वेडिङ भनेको चाहिँ अब यस्तो रमाइलो क्षण हो नि त सबैको लाइफमा होइन। अनि त्यहाँ चाहिँ त्यो एकदमै रमाइलो भइरहेको हुन्छ, सबैजना रमाइलो गरिरहेको हुन्छन्। अनि त्यो तपाईँलाई पनि के लाग्न सक्छ भनेदेखि अब म पनि रमाइलो गर्छु लाग्न सक्छ होइन। त्यहाँ चाहिँ अब ड्रिङ्क्सहरू छ भने तपाईँ ड्रिङ्क्स गर्न थाल्नुहोला अथवा नाचगान गर्न थाल्नुहोला अथवा साइडमा गएर कोही फिमेलहरूको मात्र फोटोसुट गर्न थाल्नुहोला होइन। यस्तो खालको बिहेभियर तपाईँले चाहिँ देखाउनु भएन, अलिकति प्रोफेसनलिजम चाहिँ मेन्टेन गर्नु पऱ्यो। सबैजना त्यहाँ वेडिङमा चाहिँ रमाइलो गर्न आएको हो, तर तपाईँ होइन क्याटरिङवाला यिनीहरू चाहिँ के गर्न आएको, काम गर्नको लागि आएको। त्यही भएर चाहिँ प्रोफेसनल भएर चाहिँ तपाईँले काम गर्नु पऱ्यो। अनि आफ्नो पर्सनालिटी पनि त्यही अनुसार मेन्टेन गर्नु पऱ्यो, ड्रेसअप पनि त्यही अनुसार मेन्टेन गरेर जानु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ होइन अरू मान्छेहरूले पनि इज्जत दिन्छ। यस्तो कुराहरू पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अनि तपाईँले फोटोसुट गर्दाखेरि बेहुलीलाई टच गर्ने, बेहुलालाई टच गर्ने यस्तो खालको बिहेभियर चाहिँ नदेखाउनु होला होइन। अब यसले चाहिँ तपाईँलाई समस्या पनि पार्न सक्छ। अनि कतिजनाको बानी चाहिँ के हुन्छ भने आउने बेलामा चाहिँ पेमेन्ट माग्ने, जस्तै अब मलाई चाहिँ पेमेन्ट गरिदिनुहोस् अथवा पैसा दिनुहोस् होइन, यस्तो भन्ने पनि देखिरहेको हुन्छ स्टार्टिङमा। तर अब वेडिङ भन्न बित्तिकै कस्तो हुन्छ भने त्यहाँ एकदमै दौडधुप हुन्छ होइन, एकदमै धेरै कामहरू हुन्छ। त्यस्तो अवस्थामा चाहिँ मान्छेहरू चाहिँ एउटा प्रेसरमा भइरहेको हुन्छ। त्यस्तो अवस्थामा पेमेन्ट माग्नु चाहिँ त्यति राम्रो तरिका चाहिँ होइन। त्यही भएर बरु कि पहिल्यै सेटल गर्नुहोस्, एडभान्सहरू चाहिँ पहिल्यै तपाईँले बुकिङ गर्ने बेलामा अथवा वेडिङ सुट गर्न जानुभन्दा अगाडि नै लिनु, कि त सुट गरिसकेपछि चाहिँ अर्को दिन होइन, अझै अर्को दिन त्यसरी चाहिँ पेमेन्ट माग्नु होला। त्यो आउने बेलामा अथवा त्यो वेडिङ चलिरहेको बेलामा चाहिँ यो पेमेन्ट माग्नु पनि त्यति राम्रो तरिका चाहिँ होइन। अर्को सबैभन्दा इम्पोर्टेन्ट र धेरैजनाले मिस्टेक गर्ने पार्ट भनेको चाहिँ ब्याकअप क्रिएट गर्ने हो होइन। धेरैजनाको चाहिँ के हुन्छ भनेदेखि सुट गरेर आउनुहुन्छ अनि 2-4 दिनपछि दाइ मेरो त हेर्नु न मेमोरी कार्ड नै क्र्यास भयो, यसलाई रिकभर गर्न सकिन्न भनेर चाहिँ भन्नुहुन्छ है। हो, त्यसलाई हटाउनको लागि के गर्नु पर्यो, तपाईँ चाहिँ रातिको 12 बजे आउनुहोस् अथवा 1 बजे आउनुहोस् होइन, मेमोरी कार्डलाई चाहिँ ब्याकअप गरेर अथवा कपी गरेर मात्र चाहिँ के गर्नुहोस्, तपाईँ सुत्नुहोस् होइन। अथवा त्यो दिन पोसिबल छैन भने एटलिस्ट कसैले नचलाउने ठाउँमा चाहिँ क्यामेराहरूलाई राख्नुहोस् होइन। अनि त्यसपछि अर्को दिन के गर्ने, मेमोरी कार्डलाई चाहिँ दुई ठाउँमा चाहिँ कपी गर्ने, एउटा चाहिँ एक्सटर्नल हार्ड डिस्क, अर्को चाहिँ इन्टरनल हार्ड डिस्कमा चाहिँ कपी गर्ने। अनि त्यसपछि के चेक गर्ने भनेदेखि मेमोरी कार्डमा जति स्पेस त्यसले क्याप्चर गरेको छ, मानौ 45 GB चाहिँ क्याप्चर गरेको छ भने चाहिँ त्यति नै जिबी चाहिँ तपाईँको डेस्कटपमा अथवा ल्यापटपमा चाहिँ कपी भएको छ कि छैन त्यसलाई पनि क्रस चेक एकचोटि गर्नु पऱ्यो। अथवा हामीले चाहिँ मेमोरी कार्डको फर्स्ट फोटो र लास्ट फोटोलाई चाहिँ भिडाएर पनि के गर्न सक्छौँ त, के अरे सबै चाहिँ कपी भएको छ कि भएको छैन हामीले त्यो पनि डिसाइड गर्न सक्छौँ। अनि त्यसपछि ब्याकअप गरिसकेपछि ब्याकअप कपी गर्दाखेरि कपी मात्र गर्ने, त्यो कट गरेर पेस्ट चाहिँ नगर्ने, कपी गर्ने अनि पेस्ट गर्ने, यो एउटा तरिका भयो। अनि अर्को भनेको तपाईँसँग प्रोफेसनल क्यामेरा छ, जस्तै A7 III, A7 IV अथवा R6 Mark II होइन, यस्तो खालको चाहिँ फुल फ्रेम क्यामेराहरू छ भने प्रायः धेरै क्यामेराहरूमा चाहिँ ड्युअल मेमोरी कार्ड स्लट हुन्छ होइन, त्यहाँ चाहिँ दुईवटा मेमोरी कार्ड लाग्छ। अनि एउटा मेमोरी कार्डमा जेपेग र अर्को मेमोरी कार्डमा चाहिँ र तपाईँले चाहिँ क्याप्चर गर्नुभयो भने त्यसले चाहिँ साइमल्टेनियसली क्याप्चर गर्छ। यदि त्यो गर्नुभयो भने तपाईँको के भयो त, एउटा कार्ड क्र्यास भइहाल्यो भने नि अर्कोले ब्याकअपको काम गर्ने भयो नि त होइन। त्यही भएर यस्तो खालको प्र्याक्टिस पनि गर्नु होला। धेरैजनाले के गर्नुहुन्छ भनेदेखि दुईवटा स्लट हुँदा हुँदै पनि उहाँहरूले त्यो ब्याकअप क्रिएट गर्नुहुन्न क्या, अनि त्यसले चाहिँ पछि के हुन्छ तपाईँलाई चाहिँ दुःख दिन्छ। त्यो एउटा टेक्निक भयो। अनि अर्को मानव कहिले चाहिँ कस्तो हुन्छ भने कहिलेकाहीँ क्र्यास भइहाल्छ अथवा मेमोरी कार्ड चाहिँ करप्ट होला, त्यस्तो अवस्थामा मेमोरी कार्डलाई फेरि राखेर अर्को सुट नगर्ने है, पछि रिकभर गर्छु भनेर अर्को सुट नगर्नु, त्यो मेमोरी कार्डलाई यत्तिकै राख्नु र अर्को के गर्नु, अर्कै मेमोरी कार्डमा चाहिँ सुट गर्नु। त्यसले गर्दाखेरि तपाईँको चाहिँ डेटालाई चाहिँ रिट्राइभ गर्नलाई चाहिँ सजिलो हुन्छ अथवा रिट्राइभ हुने चान्सेस चाहिँ हुन्छ। आजलाई चाहिँ हामी यति नै गर्छौँ होइन। अब यति चाहिँ यो टिप्स हो होइन, यसमा सबै कुराहरू इन्क्लुडेड छैन। फेरि अर्को सिरिजको मैले टिप्सको भिडियो चाहिँ फेरि लिएर आउनेछु। तपाईँले चाहिँ के गर्नु पऱ्यो भने यो सबै कुराहरूलाई चाहिँ मनन गरेर जानुभयो भने केही न केही आफ्नो वर्क फ्लोमा चाहिँ अलिकति इम्प्रुभ गर्न सकिन्छ, थोरै कन्फिडेन्स ल्याउन सकिन्छ। यस्तो खालको कुराहरू चाहिँ तपाईँले मिस्टेक चाहिँ नगर्नु होला। फेरि अर्को भिडियोमा भेटौँला। हस्, धन्यवाद। Thank you.